नमस्कार। आज चाहिँ म तपाईहरुलाई सदा झैँ यो अहिले टेक्नोलोजी जमानामा विश्वभरि छरिएर रहेका विभिन्न चाहिँ टेक्नोलोजी कुराहरू एआई मार्फत, च्याट जिपिटी मार्फत चाहिँ हामीले नेपाली भाषाबाट चाहिँ कसरी सोध्न, आफूले मन लागेको, आफ्नो मनमा लागेको कुराहरू सोध्न, बुझ्न र विभिन्न प्रश्नहरू गरेर उत्तरहरू थाहा पाउन कसरी सकिन्छ भन्ने बारेमा आज मैले भिडियो बनाउन गइरहेको छु। र यदि तपाईहरुलाई यो भिडियोले हेल्प हुन्छ भन्ने पनि आशा लिएको छु। हेल्प कुन के मानेमा हुन्छ भने यदि तपाईहरु इङ्ग्लिसमा कमजोर हुनुहुन्छ र इङ्ग्लिस आउँदैन भनेदेखि तपाईहरुले नेपालीबाट पनि प्रश्नहरू राखेर च्याट जिपिटीले चाहिँ उत्तर भनिदिन्छ र त्यही मार्फत चाहिँ तपाईहरुले आफ्नो उत्तर पाउन पनि सक्नुहुन्छ। यहाँ स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ। यो स्क्रिनमा चाहिँ मैले देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरु यदि एन्ड्रोइड फोन हुनुहुन्छ भने प्ले स्टोर र एप्पल फोन छ भनेदेखि तपाईहरुले एप स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर सबैभन्दा पहिला म प्ले स्टोरमा जान्छु, तपाईहरु पनि प्ले स्टोरमा जानुहोला सबैभन्दा पहिला। र प्ले स्टोरमा गइसके पछाडि तपाईहरुले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ च्याट जिपिटी भनेर। च्याट जिपिटी भनेर सर्च गरिसकेपछि यस्तो ओपन एआई भन्नेको तपाईहरुले यहाँनिर यो माथिल्लो चाहिँ होइन, तल्लो चाहिँ तपाईहरुले यहाँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्न थोरै समय लाग्छ, तपाईहरुको अब वाइफाई गुना पनि हुन्छ र कोहीको फास्ट हुन्छ, कोहीको अलिक स्लो पनि हुनसक्छ। त्यो चाहिँ आफ्नो मोबाइल अनुसार हुन्छ साथीहरू। मेरो चाहिँ यहाँ हुँदैछ, मेरो चाहिँ वाइफाई पनि फास्टै छ, त्यही भएर पनि यहाँ छिटै हुन्छ। म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। यसरी च्याट जिपिटी यहाँनिर चाहिँ डाउनलोड भइसके पछाडि अब यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन हुँदैछ, मेरो चाहिँ घुम्दैछ। यसरी ओपन भइसकेपछि तपाईँले कन्टिन्यू गर्नुहोला। अब यहाँनिर कन्टिन्यू गरिसके पछाडि चाहिँ तपाईँहरूले साइन अप अथवा लगइन गर्नुपर्ने हुन्छ। म चाहिँ लगइन गर्छु, मेरो चाहिँ आइडी छ। र तपाईँहरूले चाहिँ यदि तपाईँहरूसँग आइडी बनाउनु भएको छैन भनेदेखि कमेन्ट गर्नुहोला, आइडी बनाउने भिडियो पनि मैले बनाउँछु, बनाएर राख्नेछु। आइडी बनाउन त्यति धेरै गाह्रो छैन, सजिलो छ। तपाईँहरू यदि आइडी छैन भने साइन अप गर्न सक्नुहुन्छ र यदि तपाईँहरू गुगलबाट पनि कन्टिन्यू गरेर पनि बनाउन सक्नुहुन्छ। मेरो चाहिँ आइडी छ, म लगइन गर्छु। र साथीहरू लगइन गर्ने ठाउँमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर गएर थिचिसके पछाडि चाहिँ मेरो चाहिँ यहाँनिर आइडी सेभ गरेर राखेको छु मैले गुगलमा र यहाँनिर देखाइसकेको छ। यहाँनिर मैले कन्टिन्यू गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ पनि कन्टिन्यू गर्छु म। यसै गरी फेरि तैँले पासवर्ड हान भनिरहेछ, म यहाँनिर फेरि यसलाई चाहिँ साइन इन गर्छु। मेरो पासवर्ड आएर यहाँनिर कन्टिन्यू गर्छु। अब यसले चाहिँ इमेलमा कोड पठाउँछ साथीहरू, त्यो कोडलाई चाहिँ तपाईँहरूले यहाँनिर हान्नुपर्ने हुन्छ। मेरो चाहिँ इमेलमा कोड आइपुग्यो होइन, अब आइपुग्यो, इमेलमा कोड आइसक्यो। यहाँनिर 351891, 351891 हो, म यहाँ हाल्न गइरहेको छु। र यसरी हालिसकेपछि चाहिँ अब साथीहरू आइडी लगइन भयो। अब आइडी लगइन भइसके पछाडि अब के गर्ने भन्नुहुन्छ भनेदेखि अब तपाईँले यहाँनिर यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि थिचेर चाहिँ तपाईँले युजिङ वान टाइम युज गरे पनि हुन्छ। तपाईँहरूले यसो गरेर चाहिँ अब तपाईँले यहाँनिर सोध्न सक्नुहुन्छ। तपाईँले एकछिन टाइम लिन्छ र बोल्न आउँछ। अब तपाईँले बोल्न सक्नुहुन्छ। बोलेको छ, म नेपाली भाषामा तपाईँसँग कुरा गर्न चाहन्छु, के नेपाली भाषामा मसँग कुरा गर्न सक्नुहुन्छ?
अवश्य, तपाईले नेपाली भाषामा सहयोग गर्न खुसी लाग्छ। कृपया भन्नुहोस्, के सहयोग चाहिएको छ?
हाम्रो नेपालको जनसङ्ख्या कति छ मलाई ठ्याक्कै थाहा भएन, हजुरले बताइदिन सक्नुहुन्छ?
अनुमान अनुसार नेपालको जनसङ्ख्या करिब 3 करोड छ।
कुन धर्म चाहिँ नेपालमा सबैभन्दा धेरै मान्दछन्?
नेपालमा सबैभन्दा धेरै मानिसहरूले हिन्दू धर्म मान्दछन्। हिन्दू धर्म नै नेपालको प्रमुख धर्म हो।
नेपालको महान चाड के हो?
नेपालको मुख्य चाडहरूमा दशैं, तिहार र छठ पर्छन्। यी चाडहरू नेपाली संस्कृतिमा विशेष महत्व राख्छन्।
नेपालीहरूले अहिले चाहिँ तपाईँको पहिला जसरी गाउँघरमा जसरी रमाइलो गरेर मनाउन छोडिसके, यो के कारणले चाहिँ त्यस्तो हुन थालेको हो?
बदलिँदो जीवनशैली, शहरीकरण र आधुनिकताका कारण परम्परागत रूपमा मनाउने चलन कम हुँदै गएको। साथै युवा पिँढीको आधुनिकताप्रति आकर्षणले पनि पुराना परम्पराहरूमा कमी आएको छ।
मलाई सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईलाई सहयोग गर्न पाउँदा मलाई खुस लाग्यो। तपाईको कुनै पनि जिज्ञासा भएमा पुछ्न सक्नुहुन्छ।
यसरी चाहिँ साथीहरू यसरी चाहिँ तपाईँहरूले पनि च्याट जिपिटीमा आफूले चाहिँ नेपालीमा प्रश्न गरेर उत्तर पाउन सक्नुहुनेछ। हजुरहरू पनि एकचोटि ट्राई गरी हेर्नुहोला। यदि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने र यस्तै खालका जानकारीमूलक भिडियोहरू तपाईँहरूले चाहिँ बुझ्न चाहनुहुन्छ र आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यसरी नै तपाईँहरू पनि च्याट जिपिटीबाट विभिन्न प्रश्नहरू सोधेर अथवा विभिन्न एआई मार्फतका भिडियो फोटोहरू बनाएर पनि तपाईँहरूले उपयोगी गर्न सक्नुहुन्छ। म च्याट जिपिटीबाट फोटो कसरी बनाउने, भिडियो कसरी बनाउने, च्याट जिपिटीबाट गीत कसरी गाउने लगायतका भिडियोहरू मैले लिएर आउने नै छु। यदि मेरो च्यानलमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई पनि उपयोगी हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।